एउटा सङ्गीनपूर्ण अवस्थामा हामी चुनावी मैदानमा उत्रिराखेका छौँ र यो सायदै इतिहासको एउटा विशेष परिस्थितिमा हुन थालेको चुनावको रूपमा हामीले लिएका छौँ र हामीले लामो समयदेखि यो चुनावलाई बहिष्कार गर्दै र विरोध गर्दै आइरहेका थियौँ। तर आज एउटा युगको एउटा समयले नयाँ पोल्टो फेरिसकेको सन्दर्भमा र नयाँ एउटा परिवेशको यो पुरानो व्यवस्थाको जगलाई एउटा उथल पुथल पारेर जेनजीले अर्को युगको प्रवेश गराइसके पछाडि अर्को एउटा नयाँ युगको सुरुवात हुँदैछ र यो युगको सुरुवातको नेतृत्व र लिडरसिप कसले गर्ने र यो राज्य र यो व्यवस्थाको अब समाजवादी तरिकाले यो राज्यलाई परिचालन कसरी गर्ने अथवा कसले चलाउने भन्ने यस्तो एउटा तर्कित अवस्थामा हामी अगाडि बढिरहेका छौँ। राज्यमा यहाँ हामीले हाम्रो समानुपातिक उम्मेदवारले भन्नुभयो, 10 वर्ष देशमा ठुलो जनयुद्ध भयो, जनआन्दोलन भयो र राजतन्त्रको अन्त्य भयो र देशमा हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। तर गणतन्त्र प्राप्त गरेर पनि पर्याप्त हामीले जनतालाई शान्ति दिन सकेनौँ र जनता सन्तुष्ट हुन सकेन। जनताले देशमा र राष्ट्रमा आफूलाई सुरक्षित भएको, स्वरोजगार भएको र शान्त रूपले बाँचेको अनुभूत गर्न सकेन र नसकिसकेपछि थुप्रै खालका विकृति, विसङ्गति, भ्रष्टाचार न्यूनीकरण होला भन्दा मौलाउँदै गयो र त्यसको मलजल कसले गर्नुभयो त भन्दा हाम्रो पुराना राजनीतिक पार्टीहरूले मलजल गर्नुभयो, हुर्काउनु भयो, फलाउनु भयो र त्यसको अन्त्य आजको एउटा युगको आवश्यकता जेनजी आन्दोलनले गर्यो। अथवा एउटा धक्का अथवा नेपालमा जसरी 10 वर्ष जनयुद्धले एउटा रूपान्तरणको एउटा दिशा सिर्जना गर्यो भने त्यो पछाडिको अन्यता, अकर्मण्यता र विकृति, विसङ्गतिको एउटा पोको फेरि आज जेनजीले अर्को परिवेशमा लगेर टुङ्गाइदिएको छ र यो व्यवस्थाकोले अब काम हुँदैन, अर्को व्यवस्थाको आवश्यकता पर्यो देशमा भनेर एउटा सबक सिकाएको छ। मैले केही बेला बोल्दा पनि भनेको छु, देशमा अहिले एउटा व्यवस्थाको अन्त्य भएर अर्को व्यवस्थाको सुरुवात हुने बेलाको यो सङ्केत हो र यो बेलामा राष्ट्रवादीहरूले, देशप्रेमीहरूले राज्यको जिम्मा ल्याउने अथवा वैदेशिक एजेन्टहरूले देश चलाउने अथवा दलालहरूले, भ्रष्टाचारीहरूले देश चलाउने अथवा देशका स्वच्छ छवि भएका र क्रान्तिकारी निष्ठा र त्याग र समर्पण भएकाहरूले देश चलाउने, यो चाहिँ एकदम जटिल अवस्थामा यो देशमा चुनाव हुँदैछ। सायद तपाईँहरू पत्रकार मित्रहरूलाई पनि थाहा छ यो के चुनाव हुने बेला होला। आज पनि चुनावको मैदानमा उम्मेदवारहरू भोट माग्न जाँदै हुनुहुन्छ, तर आफैलाई यो चुनाव हुन्छ कि हुन्न भन्दै हुनुहुन्छ। र यो अहिलेको जेनजी पछिको जेनजीले दिएको म्यान्डेट अनुसार अगाडि बढ्ने भनेको सरकारका मन्त्रीहरू राजीनामा फाल्दै गाउँ गाउँमा भोट माग्न हिँडिरहेको, यस्तो खालको व्यथिति, यस्तो खालको अनुशासनविहीन सरकार र राज्यमा हामी आज चुनावमा जाँदैछौँ। र प्युठान जिल्लाबाट नेकपा माओवादी विप्लव नेतृत्व गरेको पार्टीबाट सीता विक सम्झना र हाम्रो खिमानन्द अधिकारी हामी खडा हुँदैछौँ। हामीले भनेका छौँ हामी त्यहाँ सत्तामा गएर यो राज्यको प्रतिनिधि समितिको चुनाव जितेर हामीले आमूल परिवर्तन गर्छौँ। तपाईँहरूलाई यो हाम्रो प्रतिबद्धता पत्रले पनि देखाएको छ। हामी मिठा गुलिया भाषण गरेर गाउँ गाउँमा देखाएको छौँ। हामीले उम्मेदवारहरूले सुरु गरिसक्नुभयो। खलङ्गामा मनोनयन दर्ता गर्ने बेलादेखि नौमरीको कुरा उठ्न थाल्नुभयो, भिङ्ग्रीमा भत्किएका पुलका कुरा उठाउन थाल्नुभयो र यहाँ थुप्रै लथालिङ्ग आफै पारेर आफै झाँक्री आफै धामी भने जस्तो आफैले लथालिङ्ग पारेर फेरि आफै उहाँहरू बोल्दै हिँड्न थाल्नु भएको छ। तर हामीले त्यो बोल्नु छैन। हामी जनताको न्यायको पक्षमा, तपाईँहरूलाई थाहा छ हाम्रो इतिहास तपाईँहरूले अध्ययन गर्नुहोस्। नेकपा माओवादी विप्लवको नेतृत्वमा हामी जनयुद्ध पछाडिको एउटा समय अवधिपछि माओवादी आन्दोलन पुनर्गठन गर्नुपर्छ, न्यायको पक्षमा लड्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ भनेर लामो समय हाम्रो उम्मेदवार अधिवक्ता कमरेडले पनि भन्नुभयो कि हामी फेरि 2 वर्ष प्रतिबन्ध झेलेर आज पनि निरन्तर राज्यको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, व्यतिथिको विरुद्धमा र जुन खालको राष्ट्रमा चलेका गतिविधिहरू छन् त्यसको विरुद्धमा हामी खडा हुँदै आएका योद्धाहरू फेरि हामी यो चुनावी मैदानमा उत्रिएका छौँ। र मैले भन्दै थिएँ तपाईँहरूलाई यो प्रतिबद्धता पत्रमा धेरै गुलिया कुराहरू छैन, धेरै मिठा कुराहरू छैन। हामीले गर्न सक्ने र नमुनाको रूपमा हाम्रो नेकपा माओवादीले आज पनि गरिराखेको काम हामीले यहाँ उल्लेख गरेका छौँ। हामी चाहन्छौँ यो देशमा युवा स्वरोजगार होस्, हामी चाहन्छौँ यो देशमा स्वास्थ्य र शिक्षा जनताको पहुँचमा पुगोस्।
हामी चाहन्छौँ यो देशमा उत्पादनको नीतिलाई जनता र घर घरसम्म पुर्याएर स्वरोजगार बनेर सबै नेपालीहरूले अर्ग्यानिक खाउँ, आफ्नो उत्पादन खाउँ र हाम्रा बाँझा भएका डाँडा पाखाहरूलाई हराभरा बनाउँ। हामी आफ्नो हातमा ठेला उठाउँ, आफ्नो पसिना बगाउँ र स्वाभिमानी पूर्वक बाँचौँ भनेर हाम्रो नेकपा माओवादी 10 वर्षदेखि फेरि पछिल्लो अवधिमा निरन्तर सङ्घर्ष गर्दै आएको र त्यसका कार्यकर्ता र त्यसका नेता हामी रहेका छौँ। र आज त्यही जिम्मेवारीलाई प्युठान जिल्लाको मैदानबाट प्युठानी जनताको मतले विजय भएर यहाँका प्युठानका डाँडापाखाहरूमा फुल फुलाउने प्रयत्न गर्दैछ। प्युठान जिल्लाका लथालिङ्ग भएका यहाँका विकास निर्माणका कामकाजहरूलाई हामीले सकेको योगदान गर्ने हामीले हिम्मत गर्दैछौँ। र यहाँका दलालहरू, यहाँका भ्रष्टाचारीहरू जसले जनताका श्रम र पसिनाको शोषण गरेर जनताका नाराहरू बेचेर त्यसलाई नाफा खाएर आफ्नो जीवनयापन गरिराख्नु भएको छ, गरिरहेका छन्, उनीहरूको विरुद्धमा पनि हामीले औँला उठाउने प्रयत्न गर्दैछौँ। र यो संविधान सभाले निर्माण गरेको जुन खालको संविधान छ त्यो अपर्याप्त छ र त्यो संविधानले जनतालाई न्याय दिन सकेन। उदाहरणको रूपमा तपाईँ निर्मला पन्थीले आज पनि न्याय पाएको छैन। गाउँ गाउँमा थुप्रै खालका घटनाहरू घट्ने गर्छन् र ती घटनाहरू गुपचुपमा राखिने गरिन्छ। तपाईँहरू सबैलाई थाहा छ, पहुँच, पावर, पैसाले सबै कुराको हल गरिने नेपालको परिपाटी छ। त्यो कानुनलाई कसले लागू गर्ने त? त्यो कानुनलाई कसले जनतासम्म पुर्याउने त? त्यो चाहिँ सच्चा लिडर, देशभक्त लिडर र क्रान्तिकारी लिडरले मात्रै त्यसलाई सम्भव छ। हामीले त्यो भनिरहेका छौँ। र हाम्रो नेपालको सन्दर्भमा आज हेर्दाखेरि हाम्रो समानुपातिक उम्मेदवारले नै भनिसक्नुभयो, अबको विकल्प को हो त देशमा, अथवा अबको विकल्प के हो त देशमा? यो चाहिँ गम्भीर क्वेसन र जटिल परिस्थिति पैदा भइरहेको छ। यो चुनावले के त्यो दिन सक्छ? यो चुनावले के त्यो जवाब दिन्छ? यो चुनावबाट त्यो सम्भव छ? सम्भव छैन। तर यो लडाइँ भनेको अहिलेको साम्राज्यवाद र राष्ट्रभक्तिहरूको लडाइँ यो चुनाव भनेको। त्यसो भएका नेपाली जनताले फैसला गर्ने यो समयमा हामी उपस्थित भएका छौँ। त्यसो भएका कारण पत्रकार मित्रहरू, तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी प्युठान जिल्लामा त्यो जनताको म्यान्डेट, त्यो जनताको आवश्यकता र त्यो जनताको दिशालाई पक्र्नको लागि हामीले यहाँको जनताको प्रतिनिधित्व गरेर, यहाँको न्यायप्रेमीहरूको प्रतिनिधित्व गरेर, यहाँका मजदुरहरूको प्रतिनिधित्व गरेर, यहाँका महिलाहरूको प्रतिनिधित्व गरेर, यहाँका दलित समुदायको प्रतिनिधित्व गरेर मलाई प्रत्यक्ष उम्मेदवारी पार्टीले दिएको छ। र मैले यो प्युठान जिल्लाबाट हामी जतिका एउटा निष्ठा, त्याग, समर्पण र बलिदानको इतिहास बोकेर देश, जनता र परिवर्तनको लागि लडेका योद्धाहरूले हार्नु भनेको प्युठानी श्रमजीवी जनताहरूले हार्नु, प्युठानका महिलाहरूले हार्नु हो, प्युठानका श्रमिक समुदायहरूले हार्नु हो र सिङ्गो प्युठानका गरिखाने वर्गले हार्नु। त्यसो भएका कारण तपाईँ पत्रकार मित्रहरूले भनिदिनुहोस्, सुनाइदिनुहोस्, गाउँ गाउँमा गएर एउटा किसानको छोरी, किसानको छोरा पनि सांसद हुन सक्छ र प्युठान जिल्लाका पिछडिएका बस्तीहरूका आवाजहरू लगेर सिंहदरबारमा सुनाउन सक्छ। दलितको छोरी, मजदुरको छोरीको प्रतिनिधित्व नेकपा माओवादीले गराउँछ र नेकपा माओवादीले ल्याएको उम्मेदवारले हामी उत्पादनसँग जोडिएको कार्यनीति र योजना र कार्यक्रमले हामी त्यहाँ जनताको आवाज बुलन्द गर्न सक्छौँ। र हामी मजदुरसँग जोडिएका छौँ, किसानसँग जोडिएका छौँ, महिलासँग जोडिएका छौँ र यो अग्राधिकार सहितको यो राज्य व्यवस्थाको पुनर्संरचनाको हामीले कुरा गरिरहेका छौँ। त्यसैले पनि तपाईँ पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हाम्रा समाचारहरू, हाम्रा कामकाजहरू र सबै उम्मेदवारहरू उठ्नु भएको छ, उहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। 14वटा पार्टीबाट 13जना पुरुष उम्मेदवार हुनुहुन्छ। फैसला जनताले गर्नेछ, न्याय जनताले दिनेछ। उहाँसँग व्यक्तिगत मेरो केही पनि छैन, तर एकचोटि चाहिँ प्युठानी जनताले छातीमा हात राखेर आफ्नो न्याय, स्वतन्त्रता र स्वाभिमानको लागि लड्ने योद्धाको हो भनेर चाहिँ छान्नुहुनेछ भन्ने कुरा र उहाँहरू सबैलाई मैले तपाईँहरू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो साथै हाम्रो समानुपातिक उम्मेदवारले आफ्नो कुरा राखी पनि सक्नुभयो। प्युठान जिल्लामा हामीले यो एउटा लडाइँको सुरुवात गरेको कुरा र यो सङ्घर्षको मैदानमा होमिएको कुरा हो र हाम्रो प्युठान जिल्लामा अधिवक्ता कमरेड समानुपातिक उम्मेदवार एउटा अधिवक्ताको तर्फबाट, खस आर्यनको तर्फबाट उहाँ अधिवक्ता बुद्धिजीवी र एउटा बौद्धिक व्यक्तिको हिसाबले यो अधिवक्ताबाट उहाँ पर्नु भएको छ। प्युठानी जनताको लागि यो अवसरको कुरा र यहाँका सिङ्गो पार्टी कार्यकर्ताको लागि पनि अवसरको कुरा हो। न्यायको ठाउँमा अथवा हाम्रा सङ्घर्षका आवाजहरूलाई र प्रतिबन्धदेखि उहाँले लामो समय यो हाम्रा बन्दी राजबन्दीहरूको रिहाईको लागि देश दौरामा हिँडेर देशैभरि उहाँले राजबन्दीहरूको पक्षमा वकालत गर्नुभएको छ र सिङ्गो हाम्रो अधिवक्ताको टिम छ र त्यो टिम मध्येबाट हाम्रो पूर्णानन्द अधिकारी यहाँ समानुपातिक उम्मेदवार पर्नु भएको छ। उहाँ जन्म प्युठानमा भएको हुनाले प्युठानबाट हुनुहुन्छ, तर उहाँले अधिवक्ताको एउटा प्रतिनिधित्व गरेर कानुन व्यवसायको तर्फबाट हाम्रो समानुपातिक उम्मेदवार पर्नु भएको छ र हाम्रो पार्टीलाई पनि उहाँ जतिको एउटा पार्टीप्रति प्रतिबद्धता बद्ध र राज्यको अन्यायको विरुद्धमा न्यायको लागि सङ्घर्ष गरिरहनु भएको योद्धा भावनाले हाम्रो पार्टीमा समानुपातिक मत अत्याधिक प्युठानी जनताले दिनुहुनेछ भन्ने हामीलाई आशा छ।